हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज भने हामी हाम्रो अब बर्खा टाइम लाग्यो। बर्खा टाइम लागेपछि अब खेतसेत चाहिँ अब सेफ गर्नु पऱ्यो। त्यसको लागि हामी चाहिँ आज हाम्रो किला हाल्न जाँदैछौँ। र आज चाहिँ म छुट्टै किसिमको देखिएको छु, किनभने डोको धेरै समयपछि बोकेँ। यसमा चाहिँ जाँड छ। अगाडि बुढियामाले के अरे खाजा नास्ताहरू लिँदैछ, लैसकेको छ भने म चाहिँ पछाडि पछाडि जाँड बोकेर जाँदैछु। र आजको हाम्रो ताला भने त्यस्तै 10 जना जति छ होला। र हामी म बुढियामा बुढबा गर्दा चाहिँ 13 जना जति हुन्छ होला सायद, त्यति फिक्स चाहिँ छैन। अब तल गएर अब हेरौँ के कस्तो हुन्छ। र आज हामीले किला हाल्ने चाहिँ बाँध बनाउने चाहिँ अस्ति हामीले योभन्दा अघिल्लो भ्लगमा जुन चाहिँ हामीले सुकाउन सुरु गरेको थियौँ, ठ्याक्क त्यहीँबाट हो, त्यहीँ हो हामीले आज किला ठोक्ने चाहिँ। हेरौँ के कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। अस्तिको भ्लगमा चाहिँ मैले के मिस्टेक गरेँ भने हामी जान त चारजना सुकाउन गएको हो, तर त्यहाँ अर्को गाउँको मान्छेहरू भेटियो, त्यसैले सबैजना मिलाएर सुकाउँ न भन्ने खालको कुरो भएर सुकाइयो। र अनि अर्को कुरो चाहिँ हामीले सुकाउन चाहिँ माथितिर ठाडा खोलातिरबाट सुकाऊँ, सुकाएर तलतिर तलतिर आऊँ भन्ने कुरो थियो। र हामी चाहिँ माथितिर नगइकन त्यहीँ हाम्रो दुबान खोलादेखि हामीले सुकाउँदै सुकाउँदै तलतिर तलतिर गयौँ। र आज पनि अब हेरौँ, मैले भिडियो चाहिँ अब त्यति खिच्न पाउँछु कि पाउँदिनँ, तैपनि म तपाईँहरूलाई सानो सानो क्लिप भए नि हाल्छु। अस्ति चाहिँ मैले त्यस्तै भनेँ, तर त्यति बेला चाहिँ मान्छे धेरै नै थियो, भिडियो गर्न पाएको थियो। र आज चाहिँ मान्छे छन त छ धेरै नै, तैपनि अब घरको मान्छे भयो कि कति भिडियो मात्रै गराएर हिँड्ने, यसो अलिअलि पनि काम पनि गर्न त पर्यो। र अहिले हामी यहाँ आडामा, कोल डाँडा आइसकेका छौँ। यो चाहिँ ठुलो आँपको रुख छ। यो आँप चाहिँ हामीले पहिला निकै सानोमा निकै खाइन्थ्यो। र यहाँको आँप चाहिँ मिठो हुन्छ, गुलियो हुन्छ, तर यसमा चाहिँ अलिकति किराहरू चाहिँ लाग्छ, तैपनि मिठो चाहिँ एकदम मिठो हुन्छ यहाँको आँप चाहिँ। यहाँको आँप चाहिँ यत्रो यत्रो हुन्छ, तर यहाँ यसरी किरा लाउँछ, नत्र भने यो आँप चाहिँ निकै नै मिठो हुन्छ, गुलियो हुन्छ। यसलाई सायद सुपारी आँप भनिन्छ होला। सानो सानोमा हामी यता खेततिर आउँदाखेरि यहाँ खाइन्थ्यो, मिठो चाहिँ यहाँको। अहिले चाहिँ हामी कोल डाँडामा आइपुग्यौँ। अस्ति माछा मार्न गएको चाहिँ हामी यताबाट हो, आएको हामी यताबाट हो। र अब हामी यता जाँदैछौँ हाम्रो खेततिर। बाटो चाहिँ यहाँ निकै नै खराब छ के। भारी बोकेर ओह्रालो झरेको, खुट्टा ठ्याथ्यार ठ्याथ्यार हल्लिरह। भागौँ भने, छिटो हिँडौँ भने अहिले घोप्टिने बेर छैन।
अघि बिहान के भन्छ अरे गोठमा पानी लिएर गएको, त्यत्रो बाटो केही भएन, लडेन, कतै के भयो भने ठ्याक्कै गोठमा पुगेको गजब। मनमा त सोचिरहेको थिएँ कि यत्रो बाटो त केही भएको छैन, अहिले गोठमा गएर लड्छ कि क्या भनेको ठ्याक्कै लडी चाहिँ भ्याएँ। त्यही भएर अहिले पनि सुस्तर सुस्तर हिँड्नु पऱ्यो। अहिले ठ्याक्कै खोलामा गएर पच्यात भयो भने ल्याङ हुन्छ। आज किला हाल्ने चाहिँ यहीँ हो र माथि यहाँ किला छ। अब अरू अरूतिर नि त्यतातिर नि छ होला, यतिले चाहिँ यहाँ पुग्छ जस्तो लाग्दैन। किला हाल्ने चाहिँ आज यहाँबाट यहाँ यताबाट यतासम्म त्यहाँसम्म हो। र हामी चाहिँ अहिले दुभान खोलामा आइसकेका छौँ। र फाइनली साथीहरू हामी खोलामा आइसकेका छौँ र केही छिनपछि हामी यहाँ किला पनि हाल्नेछौँ। यहाँबाट उ त्यहाँसम्म जहाँ हामीले देख्न सकिन्छ यो खाली खाली भाग, त्यहाँसम्म हामीले आली हाल्नेछौँ, किला हाल्नेछौँ। ल साथीहरू, अब चाहिँ म यसो कोट सर्ट लाउनु पऱ्यो। त्यसपछि हामी मेरो काम चाहिँ त्यहाँबाट काटेर राखेको किला बोक्ने हो। त्यो बोकेर यहाँ ठ्याक्क ठाउँमा मिलाएर राख्ने हो, सजिलो होस् न। तर अरूहरू चाहिँ बाजेहरू चाहिँ आउनु भइसक्यो र उता बोक्न जानुभएको अरूहरू। यो चाहिँ बोक्नै पर्छ किनकि यसमा मोबाइल राख्नुपर्छ अहिले। ल यति भएपछि हुन्छ, यसो लगाइदिउँ। र अब हाम्रो यो चाहिँ मैले यता यता राख्नुपर्ने हुन्छ, त्यो काम गर्छ हामी। र भ्लग भिडियो चाहिँ हेरिराख्नु है त साथीहरू। हामी चाहिँ अब हामी भन्दा पनि म अब यहाँ किला बोकेर
ठुल्ठुलो जति यो छेउबाट छोड्नु फेरि छोड्नु छोड्नु।
ठुल्ठुलो हो,
ठुल्ठुलो सानो सानो जति यो त मजा मजा गाड्ने हो क्या, यो माथि माथि गाड्छ, ठुल्ठुलो जति क्या पर सार्ने हो क्या।
त्यतिर पनि खाली बस्नु हुन्छ नि त्यो त। त्यहाँ बोक्नु पर्छ, चामल खुवाएर हाल्छ त्यहाँ।
भला
फेरि मेनिन किन्ने क्या, फेरि फेरि छोडेर पाउँदैन सानो सानो जति ठुल्ठुलो खोइ उ त लानुपर्छ त्यहाँ। लड्ला।
है। अब चाहिँ यहाँ सुरु हुन लाग्यो किला हाल्न। हालसाल अहिलेको लागि चाहिँ यो मिलाउँदैछ।
आर्मी आरे आर्मी चाहिँ ला नेपाल कान्छी जाराले इला ज्ञान छ ज्ञान छ कान्छी। ज्ञान छ ज्ञान छ जो।
कान्छी जो नि र माजो नि जो मेरे जो होला माला।
है अब चाहिँ यहाँ सुरु हुन लाग्यो किला हाल्न। हालसाल अहिलेको लागि चाहिँ यो मिलाउँदैछ।
काठे चाहिँ निकुल बुढा के सुँगुर बिहा माइने के के माइने हटिन फेरि निम्थ्यो बिमार मामै जम्बुरा हात दिएछ क्या। अझ जम्बुरा खै कान भान्सामा र टोकेमा र दिएछ निम्तो मारेन त दिइहाल्छ। हटिन क्या दिएछ मिदुर खुसी कोही नि मिजा ऐसा के बिहा छन् मारे के मारेन के जम्बुरा गिना ठाउँमा तुसै दिया हरि त नुनि हानगन काठे मेरो बुढा बेसी दिएछ क्या मेरो बुढा अरे वो
यो।
वहीँ मित्र बुढो बोलेको
ए मेरो बुढो
बिमार मामा बोकेर जान्न का पारी बस्नु।
पारी।
खुट्टामा लागेन।
बिस्तारै बिस्तारै के
त्यो
त्यो डोब हेर क्या, सुन्नुहोस्, त्यो मुङ्गरो हो, त्यो किलालाई।
खाल्टो कहाँ बसेको त्यसमै पार्नुपर्छ।
पार्नुपर्छ टाउको। भयो भयो भयो, त्यो अलि
किलाको टाउको छ कि ठ्याक्क जता
बिस्तारै बिस्तारै।
बाह्र आउँदैन क्या हो?
माउली।
काहीँ देखाउ आउँछ।
आफूले 4-5 वर्ष नुनिया नारा नयाँ नयाँ त चिजमा चिन्ने त्यो नयाँ नयाँ त को मसिन त को।
ल यसरी लाने
अनु रास मेनु बुढाबुढी बैमै मैले म ए 6-7 जनाले के हाल्यो चिन्छ अरू मान्न र।
पुरानो।
अँ।
राति।
रास मेनु ससुराको तिन भाइले।
कम भाइ त।
चार भाइ के अरे साइला।
यसैला।
साइला त बुढाबुढी सेके सेके मिजा फेरि।
हुन्थ्यो, संविधान त हुन्थ्यो अहिले।
हुने कुरा हो कि नहुने कुरा त्यो अनि।
खान्छ।
मा सामसनले कान बोल्ने कानमा मिजोल ग्यालो कालो मिजा बुढी कान्छी बुढी छ।
पागल।
आज
कानमा मिजोले
कालो मेरो कान्छी बुढी छ।
कानमा कान कानमा मिजोले हो।
मा सान बुढी दाम छ।
अरे मिजा दियो खाना।
के अर्कोपट्टि हान्नु, अर्को।
ए त्यहाँदेखि मात्र यस
भयो भयो। त्यो यस्तो बराबर भयो
कान्छी बुढी माइत के
अला मिजार माइला कान्छाले के
खुट्टा फोर्छ कि त्यो फेतला।
अनि के के बजिले त्यसो पुरा मिल्के माछा।
ले माछा बोर
ए
ए या छेन जवान बस कलाउने रो दिन हात उठे जानु भन्दैन त्यो माइलाले कान्छाले दिएर।
भने पनि खला कान्छो पनि ल्याउनु
कान्छा
बिहान खाए गाउँले बिहान गरिदिन्छ कि।
बलाउनु
यो
बारी हाले।
ए
अला राजामा
भन्थे
अँ।
मुडिया माले किला।
के भन्छ क्या?
20।
यहाँ कि खान्दी।
के?
पारी चाहिँ खाजा बन्दैछ। यो सकेपछि हामी खाजा खाएर घाँस हाल्दै स्याउला हाल्छौँ। ल खाजा तयार छान्नु।
सुकी चाले।
खाजा पुँच भन्ने इसीको ठोच भन्ने इसीको।
ठोच भर्ने खाजा पुन्छ भर्ने।
उसलाई बजेको के ल्याइदिनु जामाको के डाउन सेचन डाउन।
असर मा पनि जागेर।
ल अब अन्तिम अन्तिम चरणमा किला ठोक्ने छ। यो पछि किला ठोकिसकेपछि स्याउला हाल्ने छ यसमा। र किला ठोक्ने चाहिँ अन्तिम अन्तिम चरणमै छ हो भने यसपछि चाहिँ स्याउला हाल्ने बाँकी छ। त्यसपछि सकेपछि घरतिर फाँडिहाल्नुपर्छ। बाज ल।
के हो के?
किला ठोक्दा ठोक्दा मुङ्गराको अवस्था यस्तो छ। निकै नै गह्रौँ छ यो चाहिँ, खपल्टाइ बस्यो। यहाँबाट सर हाल्दै त वा रातो त्यहाँसम्म किला ठोक्ने काम भ्याइयो। अहिले पछि अस्ति हामीले सुकाएको चाहिँ यहाँ एउटा हो। ल यहाँ पानी हाल्नु पऱ्यो मुलको। चाप्ली खोलाको पानी। रातिको खाजा चाहिँ यस्तै हो। यो खाजा खाँदै सबैजना। खाजामा आलु, चिउरा, चाउचाउ। ल है त अब स्याउला हान्ने काम हुँदैछ।
हामी गुटे क्यामेरामा एडिट गरेर आएको।
गोली खाले
पर्ने।
माथि बस न।
माथि बस्ने के न।
माथि बस। टुप्पा यो पानी
हो। आगा है, आगा है।
फेरि फल खाना पहला।
कसरी?
म्याथ
यहाँ त नारालो त।
म्याथ।
आलु हुन्छ, आलु हुने।
अलग
आलो
दिया त क्या कान्छी चिन्दिया छ बल्ल।
लिएर माले क्या निरै थिएन त्यहाँ, त्यो पछाडिमा पछि पछि आएर रहेछ।
ए।
बसेदेखि त्यहाँ आउने बित्तिकै हो फेरि।
पछि।
साधन के बडा ख्याइ ख्याइ हो। ए त्यसमा त्यसो कोही बाजी दिएन। दान्तिर न त्यो आतो ल दाइ।
ल।
यसरी हो के सुप्प लुकाउने र अनि तल खोलाले पाउँदैन। त्यसले हुन्छ भयो त यो कालो धामा दाइछ अर्को आला यो माला। लेकिन
तर नि।
के काम छ पलट कानुन धामा छ।
है खाना के काम छ काके पर्नु काके।
पलट काके। अर्को
माको मटो काला जाल देखि दाले।
भन्न।
वाह।
त्यहाँ त मिली मोला चाल भने
पछि के ढेमै पछि यहाँले।
म नले धान्छु।
Antar antar. Bada bada hanga. Aga ne.
Duban ngaran dang tere. Ang duban mal tham por kala khol pare.
Yo
Ichiri ke khola phere.
ठुला के हो? हामीले खान्छ ठुलालाई फेरि माथि ल्याएको क्या, ठुलो मान्छे भएको। सुन्दा के हो त ठुला? अखम बिखम गरेको के हो? कुरा पनि के खाने क्या?
ल, यति हालेर सकियो। त्यो साथीहरू, ल बल्ल बल्ल भ्याइयो। उहाँ तलबाट यहाँसम्म भ्याइयो। अब एकछिनपछि हामी घर जाने नै छ। ल है त साथीहरू, अब चाहिँ हामी घरतिर लागेको, किला हाल्न भ्याइसकेका छौँ र अब हामी पनि घरतिर लाग्दैछौँ। मैले चाहिँ अहिले गल बोकेर झ्याम्पाल, अघि आउँदा चाहिँ डोको बोकेको थियो भने अहिले म गल बोकेर जाँदैछु। र आजको किला हाल्ने काम चाहिँ सकिसकेको छ। भिडियो चाहिँ लामो भयो धेरै नै, सायद 40-50 मिनट पनि भयो होला। यसलाई चाहिँ म अब काटकुट गरेर अलिक छोटो नै गराउँछु। र भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई अवश्य कमेन्ट गर्नुहोला। र आजको भिडियो चाहिँ यहीँलाई इन्ड गरिदिउँ र फेरि हामी अर्को भ्लगमा भेटौँ है त।